नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय सूचना प्रविधिको जसरी विकास भइरहेको छ, प्रयोगकर्ताहरूको सङ्ख्या बढ्दै गइरहेको छ र राज्यले पनि प्रविधि मैत्री सेवाका लागि अग्रसर बनिरहँदा प्रविधिसँग जोडिएका सुरक्षा चुनौती पनि थपिँदै आइरहेका छन्। पछिल्लो समय साइबर सेक्युरिटीको जोखिम बढ्दै गइरहेको छ। कुल जनसङ्ख्याभन्दा करिब करिब दोब्बर सङ्ख्यामा मोबाइलकर्ताहरूको सङ्ख्या रहेको केही तथ्याङ्कहरूले पनि देखाइरहेको छ। त्यति मात्रै होइन, नयाँ नेपाल निर्माणका क्रममा नेपाल सरकारले नै प्रविधिसँग जोड्ने, प्रविधि मैत्री सेवा प्रवाह गर्ने लक्ष्य अनुरूप अगाडि बढिरहेको छ भने स्थानीय सरकारले पनि आफ्नो क्षेत्रबाट यसलाई जोड्ने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिका स्थानीय तहमध्येको सबैभन्दा ठुलो पनि हो र बजेटका हिसाबले प्रविधिलाई पनि महानगरपालिकाले जोड्दै गइरहेको छ भने पछिल्लो समय प्रविधि मैत्रीसँग हरेक कुरालाई जोड्ने काम पनि महानगरपालिकाले गरिरहेको छ। यद्यपि पछिल्लो समय देखिएको साइबर सुरक्षाको जोखिम, त्यसको सङ्कट र समाधान गर्न के गर्नु पर्ला? तपाईँ हामीले प्रयोग गर्ने मोबाइलमा विभिन्न खालका एप्सहरू प्रयोग गरेका छौँ जसले हामीलाई मात्र असुरक्षित गराएको छैन, हाम्रो ब्याङ्कका कुराहरू पनि छन्। अहिले पछिल्लो समय प्रहरीमा परेको उजुरीलाई हेर्ने हो भने पनि यहाँहरूको मोबाइलको एप्स प्रयोग गरेर यहाँहरूको ब्याङ्क खाताबाट रकम निकालिएको कुरा पनि चर्चा र बहसमा छ भने केही दिन अगाडि मात्रै नेपालको एक वाणिज्य बैङ्कको करिब करिब 2.75 करोड रुपियाँ, अझै बढी 3 करोडभन्दा बढी रकम झिकिएको भन्ने चर्चा पनि आइरहेको छ। यो कारण भनेको साइबर सुरक्षाको जोखिमकै कारणले हो। आज हामी तपाईँ हामीले प्रयोग गरेको मोबाइल होस् वा तपाईँ हामीले प्रयोग गर्ने एप्स, नेपाल सरकार मातहतका निकायहरूले प्रयोग गर्ने प्रविधि मैत्री एप्सहरूले कतिको जोखिम बढाइरहेको छ अथवा सुरक्षा कतिको छ, सुरक्षा थ्रेट कतिको छ, यसलाई न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नको लागि करिब 1.5 दशकभन्दा लामो समयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै साइबर सुरक्षाका विषयमा काम गर्दै आइरहनुभएका व्यक्तित्व हुनुहुन्छ, प्रविधि विज्ञ पनि हुनुहुन्छ कुमार पुडासैनी। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, thank you very much.
नेपालको पछिल्लो अवस्था हेर्ने हो भने हामी मोबाइल प्रयोगकर्ता अथवा प्रविधिसँग जोड्ने अहिले बालकदेखि वृद्धसम्म यो प्रविधि मैत्री व्यवहार पनि भइरहेको छ, तर त्यसले जोखिम चाहिँ झन्झन बढ्दै गइरहेको छ भन्ने कुरो आइरहेको छ नि, के हो यो विषय?
अब जोखिम चाहिँ प्रविधिमा एकदमै जोखिम बढिरहेको छ, किनभने यो साइबर सुरक्षा अघि नै हजुरले भन्नुभयो, यो चाहिँ ग्लोबल नै एजेन्डा हो। किनभने साइबर क्राइमको केसमा 2023 र 24कै डेटा हेर्ने हो भने पनि 10 अर्बभन्दा बढी खर्च चाहिँ नि साइबर क्राइममा हुन्छ भनेर प्रेडिक्सन गरिएको छ र 2028सम्म पुग्दाखेरि चाहिँ नि 13 अर्ब साइबर सुरक्षामा खर्च हुन्छ।
अबको 4 वर्षपछि 13 अर्ब रुपियाँ
ग्लोबली साइबर क्राइममा 13 खर्ब रुपियाँ, 13 खर्ब रुपियाँ चाहिँ नि साइबर क्राइमको केसमा खर्च हुन्छ भनिएको छ, होइन? सो त्यसले गर्दाखेरि अब नेपाल बिचु त छैन, नेपालमा चाहिँ नि धेरै घटनाहरूको कुरा पनि तपाईँले गर्नुभयो। अब हामी टेक्नोलोजीलाई युज गरिरहेको छौँ, प्रयोग गरिरहेको छौँ, तर सुरक्षित कति छौँ भन्ने कुरा चाहिँ नि एउटा इकोसिस्टमको हिसाबले हेर्नुपर्छ, होइन? प्रयोगकर्तादेखि लिएर प्रयोगकर्ताको ले चलाउने सिस्टम डेलिभर गर्ने कम्पनीहरू, सरकार सबैलाई चाहिँ एउटा इकोसिस्टममा राखेर हेऱ्यो भनेदेखि चाहिँ हामी अलिकति नेपाल र नेपाल डेभलपिङ कन्ट्री टेक्नोलोजीमा चाहिँ हामी एकदमै अगाडि बढ्न खोजिरहेको छौँ, तर सुरक्षाको हिसाबले चाहिँ हामीले अझै धेरै कुराहरू गर्न बाँकी छ र गर्नु पनि पर्नेछ। र
अब हामी जसरी अगाडि बढिरहेका छौँ नि, नेपाल प्रविधि मैत्री बनाउनको लागि धेरै फड्को मारिसकेका छौँ भन्ने हो भने यी सबै एप्सहरू अथवा यसलाई जति पनि चाहिने प्रविधिसँग जोडिएको कुरा त नेपालले आफूले उत्पादन गरेको छैन, अरूमा भर पर्नु परेको छ। यो कारणले नेपाल जस्तो देशले चाहिँ साइबर सुरक्षाको जोखिम निकै भोग्नुपर्ने हो।
नेपालले भोग्नुपर्ने होइन, संसारले भोग्नुपर्ने हो, नेपालले भोग्नुपर्ने हो नै। किनभने हामीले एप नेपालमा एप बनाउने कम्पनीजहरू पनि छन्, नेपालको जनशक्तिले नसक्ने भन्ने चाहिँ होइन, सक्छन्। अब कति एपहरू विदेशी एप पनि हामी प्रयोग गर्छौँ, नेपालका एपहरू पनि प्रयोग गर्छौँ होइन। तर प्रब्लम चाहिँ के भने एप कसरी युज गर्ने र एप कसरी बनाइन्छ भन्ने कुरा हो क्या। अब एप बनाउँदाखेरि हामीले एप युजेबिलिटीको हिसाबले बनाउँछौँ कि सिक्युरिटीको हिसाबले पनि बनाउँछौँ भन्ने कुरा चाहिँ नि आउँछ। अहिले नयाँ चलन के छ भने सेक्युरिटी बाई डिजाइन। हामीले घर बनाउँदाखेरि जसरी जग हाल्नेदेखि जब हाम्रो भूकम्प आयो, भूकम्प आइसकेपछि हामीले जग हाल्नेदेखि लिएर नै हामीले घरलाई सुरक्षित बनाउनु पर्छ भनेर त्यो पर्सपेक्टिभबाट बनाइरहेको छौँ भने एप बनाउँदा, कुनै सफ्टवेयर बनाउँदाखेरि पनि के गर्नुपर्ने हुन्छ त भनेदेखि बाई डिजाइन पहिला रिक्वायरमेन्ट लिँदाखेरि नै देखि नै हामीले सफ्टवेयरलाई सुरक्षित बनाउनु पर्छ भन्ने हिसाबले बनाउनु पर्ने हुन्छ।
जसरी हामीले भूकम्प प्रविधिलाई जोडेर भूकम्प प्रतिरोधात्मक जगसहितको घर बनाउँछौँ, यदि हामी एप्स प्रयोग गर्दैछौँ अथवा प्रविधिसँग जोड्दैछौँ भने त्यो सुरक्षाको जोखिमलाई पहिल्यै मूल्याङ्कन गरेर बनाउनु पर्यो।
बनाएको छ भने हो, त्यो रिक्वायरमेन्ट, त्यही भएर मैले रिक्वायरमेन्टदेखि नै सेक्युरिटी बाई डिजाइन भन्ने गरिन्छ। सेक्युरिटी बाई डिजाइन प्रिन्सिपलमा हामीले सफ्टवेयरलाई रिक्वायरमेन्टदेखि नै कन्सिडर गर्दै लग्यौँ भने सफ्टवेयर सुरक्षित हुन्छ होइन। एउटा एप भनेको त एउटा टेक्नोलोजी हो नि, तर त्यो टेक्नोलोजी बनाउने डेभलपरले बनाउने, उसले गर्ने कोडिङ, उसले कति सिक्योर तरिकाले कोडिङ गर्छ, ऊ कतिको अवेर छ, ऊ कतिको ट्रेन छ, अनि भोलि चलाउने प्रयोगकर्तामा पनि आउँछ क्या। अब प्रयोगकर्ताले चाहिँ मानौँ एउटा ब्याङ्किङको एप जस्तै सिमिलर टाइपको एप देख्यो, उसले डाउनलोड गर्यो भने अब त्यो एप चाहिँ नि जेन्युन एप हो कि होइन होइन। प्रयोगकर्ताको पनि रोल एकदमै बढी देखाएको छु कि मैले अहिले चाहिँ, किनभने मोबाइल को प्रयोगकर्ता नै हो एप चलाउने भनेको त। भनेपछि हामीले डेभलपरको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो, जसले एप बनाउँछ, निर्माण गर्छ, अनि त्यो प्रयोगकर्ताले बनाएको एपलाई जसले चलाउँछ, मानौँ कुनै निकाय होला, कुनै संस्था होला, उसको पनि जिम्मेवारी हुन्छ त्यसलाई सुरक्षित तवरले चाहिँ नि त्यो एपको इकोसिस्टमलाई बिल्ड गर्ने, इन्स्टल गर्ने, सिक्युरिटी अप्लाई गर्ने होइन। अनि पछि जसले त्यो एप चलाउँछ, त्यो एप चलाउने मान्छेलाई पनि हामीले अवेर गराउनुपर्छ क्या, सुरक्षित तवरले एप चलाउनु पर्छ भन्ने कुरा सिकाउनु पर्यो।
जस्तै मैले यहाँ फेरि जोड्न चाहेँ, अहिले पछिल्लो समय हेर्ने भने स्थानीय सरकारका रूपमा रहेका 753वटै स्थानीय तहले एप्सहरू प्रशस्तै निर्माण गरेको देखिन्छ होइन।
हो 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 हो
कतिपय कार्यालयले त एउटै एप्सले धेरै कुरा दिन सक्ने हुन पर्ने ठाउँमा हरेक विभाग अथवा चाहिँ महाशाखा अन्तर्गत एप्स बनाइरहेको छ। जसरी हामी नागरिक एप्सबाट सबै कुरा पाउँछौँ नेपाल सरकारले बनाएको एउटै एप्सबाट, तर त्यो नगरिकन कार्यालयका पनि विभाग अझै शाखाले पनि एउटै कार्यालयमा दसौँ एप्सहरू छन्।
हो नि, हो नि, हजुर हजुर हजुर
यो आवश्यक थियो, असुरक्षा यो कारणले पनि भएको भन्यो भने के हुन्छ?
हो हो हो। म अहिले त्यही नै कुरा गर्छु क्या। अहिले हामी सिक्युरिटी भन्दा पनि अघि नै मैले डिजाइनको त कुरा गरेँ, अहिले सिस्टमहरू चलाउँदाखेरि पनि हामीले एकदम प्रदेशको अथवा कुनै पनि निकायले चाहिँ नि अघि नै हजुरले भनेअनुसार चाहिँ एपहरू आफ्नो आफ्नो तरिकाले एपहरू बनाउने कुराहरू भइरहेको छ। तर अब त्यो जरुरी किन होइन, हामी सेन्ट्रलाइज केन्द्रीकृत गर्न सक्छौँ। अब सिक्युरिटीलाई सेन्ट्रलाइज गऱ्यो भने पो हेर्न सजिलो हुन्छ त। हामीले एउटा एप चाहिने थियो, हामीले दुईवटा बनायौँ, एउटा सिस्टम चाहिने थियो दुईवटा बनायौँ, एउटा सर्भर चाहिने थियो, एउटा फायरवल चाहिने थियो, हामीले 10वटा फायरवल किनिरहेको होलाौँ। एउटा सर्भरले भए पुग्थ्यो, एउटा सर्भरलाई अथवा 3वटा सर्भरलाई कन्सोलिडेट गरेर एउटा सिस्टम बन्थ्यो भने अब त्यो नगरिकन हामीले एउटा वडाले पनि सर्भर किनेको छ, अर्कोले पनि सर्भर किनेको छ, अर्कोले सर्भर किनेको छ होइन। बरु त्यसको सट्टामा बरु एउटा कन्सोलिडेटेड सिस्टम बनाएको भए, सिस्टम जस्तै एप पनि एउटा कन्सोलिडेटेड एप बनाएको भए त्यसलाई निगरानी गर्न सजिलो हुन्थ्यो, त्यसलाई मोनिटरिङ गर्न सजिलो हुन्थ्यो होइन।
यहाँनिर मैले फेरि रोकेँ यहाँलाई। अहिले पछिल्लो समय हेर्ने भने काठमाडौँ महानगरपालिकाकै उदाहरण लियौँ हामीले। काठमाडौँ महानगरपालिका आफ्नै क्लाउड सिस्टम राख्ने भन्ने चर्चा नि छ, बहस पनि भइरहेको छ। त्यसका लागि नेपाल सरकारले कहिलेकाहीँ स्थानीय तहलाई यति अधिकार दिने कि नदिने भन्ने बहस पनि हुन्छ। गृह मन्त्रालय मातहतमा रहेको प्रविधि विभागमा हेर्ने हो भने पनि कहिलेकाहीँ त्यो साइबर सेक्युरिटी सहज नभएका कारणले नेपाल सरकारका धेरै वेबसाइटहरू ह्याक गरिदिएको अवस्था हुन्छ। यो कारण के?
हजुर हजुर
पहिला मैले त्यहाँबाट जोडेँ। नेपाल सरकारसँग क्लाउड त्यो खालको चाहिँ सक्षम क्लाउड नभएर हो अथवा हामीले जुन किनिरहेका छौँ, जुन कम्पनीसँग किनिरहेका छौँ, अन्तर्राष्ट्रिय कम्पनीसँग, हाम्रो सबै डाटा त नेपालमा छैन नि त, सबै विदेशीसँग छ नि त। यही हो, धेरैको अनुमान त्यही छ नि।
यस्तो होला, क्लाउड भन्दा सर क्लाउडको पनि विभिन्न किसिमको क्लाउड हुन्छ। अघि नै हजुरले भन्नुभएको क्लाउड चाहिँ नि यदि हाम्रो गभर्मेन्टको क्लाउड कुरा गर्नुहुन्छ भनेदेखि त नेपाल सरकारभित्रै छ, जी क्लाउड भन्छन् क्यारे होइन। अब यस्तो छ, क्लाउड आफैले बनाउनु नराम्रो कुरा होइन। महानगरपालिकाले क्लाउड बनाएर सबै वडा वडालाई चाहिँ नि सर्भर किन्न नदिकन आफैले क्लाउडबाट म्यानेज गरिदिन सक्छ भने त।
त्यसले सुरक्षित हुन्छ नि त।
तर यस्तो कुरा हो, अघि नै जुन ह्याक हुने कुरा गर्नुभयो, असुरक्षितको कुरा गर्नुभयो भने मतलब कस्तो हो भने हामीले साइबर सुरक्षालाई सधैँ प्राविधिक रूपले मात्रै हेर्छौँ क्या। साइबर सेक्युरिटी भनेको टेक्निकल इस्यु मात्र होइन क्या। साइबर सेक्युरिटी भनेको चाहिँ गभर्नेन्स इस्यु हो, बिजनेस इस्यु हो। मेन कुरा बिजनेस इस्यु हो र गभर्नेन्स इस्यु हो। किन भन्दाखेरि अब त्यो हामीले सफ्टवेयर किन्छौँ होइन, सफ्टवेयर किन्यौँ रे ल हामीले चलायौँ भने त्यो सफ्टवेयरलाई कसरी चलाउने, त्यसको लागि चाहिने आधारभूत भनेको हामीले फ्रेमवर्कको कुरा गर्छौँ, पोलिसी प्रोसिड्युर गाइडलाइन्सको कुराहरू गर्छौँ, त्यो एडिक्वेट छ त होइन? पोलिसी प्रोसिड्युर गाइडलाइन मात्र बनाएर पनि पुग्दैन, हामीले त्यो पोलिसी प्रोसिड्युर गाइडलाइनलाई अवेर गराएको छौँ त सबैलाई होइन? अवेर पनि त गराउनु पऱ्यो नि, अवेर पनि गराउनु पऱ्यो अनि फ्रेमवर्क पनि बनाउनु पऱ्यो, पोलिसी प्रोसिड्युर गाइडलाइन पनि चाहियो। अनि बल्ल हामीले किनेको प्रविधि अथवा हामीले चलाउने प्रविधि बल्ल सुरक्षित हुन्छ। हामीले साइबर सुरक्षालाई डिफेन्स इन डेप्थ एप्रोचमा हेर्नुपर्छ क्या। अहिलेसम्म साइबर सुरक्षा भन्नासाथ मान्छेको बुझाइ के छ भने हामीले एन्टिभाइरस राख्यो भने सुरक्षित हुन्छ भन्ने छ होइन। तर हामीले लेयर्ड एप्रोचमा हेर्नु पर्यो। एउटा लेयरमा चाहिँ नि एन्टिभाइरस होला, एउटा अर्को लेयरमा फायरवल होला, अर्को लेयरमा चाहिँ नि अर्को लेयरको सेक्युरिटी होला। जसरी हामीले हाम्रो घरलाई सुरक्षित बनाउन गेटदेखि बन्द गरेर चाहिँ नि हाम्रो कोठासम्म आउँदाखेरि सबै लेयरमा बन्द गर्छौँ होइन। अहिले त हामीले घर वरिपरि चाहिँ नि सिसिटिभी राख्छौँ भनेपछि सेक्युरिटीमा पनि त्यस्तै प्रिन्सिपल युज हुनु पर्यो। सेक्युरिटीलाई पनि मोनिटरिङ गरेर बस्नु पर्यो होइन। अहिले त हामीले अरूले अट्याक गर्ला अनि म जोगिउँला भन्ने होइन क्या, कुन बेला अट्याक गर्ला भनेर थ्रेट हन्टिङ गरेर बस्नुपर्ने बेला छ, थ्रेट इन्टेलिजेन्स युज गर्नुपर्ने बेला छ।
हामी प्रविधि मैत्री त बन्न खोज्यौँ, तर हामी कुन बेला आक्रमणमा पर्छौँ, त्योसँग कसरी जोगिने भन्ने खालको हामीसँग त्यो प्रविधिपट्टि चाहिँ हामी गएनौँ अथवा त्यो लगानी गरेनौँ।
हो, गएनौँ। अब सरकारले पनि अब सकको कुरा त गर्छ, सेक्युरिटी अपरेसन सेन्टर भनेर भन्छन् होइन, अलिअलि कुरा त सुनिन्छ होइन। अब त्यस्तो खालको एन्टिटी पनि छ सेक्युरिटी अपरेसन सेन्टरमा काम गर्ने पनि। सेक्युरिटी भनेर चाहिँ मोनिटरिङ गरेर बस्नु पऱ्यो क्या।
मैले यही सेक्युरिटीमै रोकेँ। फेरि अहिले नेपाल प्रहरीको साइबर ब्युरोमा गएर हेर्ने हो भने साइबर क्राइमका धेरै घटनाहरू हुन्छन् जो त्यो थाहा नपाई नपाई पनि मान्छेहरू डुब्रिएका छन्।
हो
कसैको ब्याङ्क ब्यालेन्स निकालिदिएको छ होइन, महत्त्वपूर्ण मान्छेहरूको, कसैको व्यक्तिगत विवरणै बाहिर चाहिँ सार्वजनिक गरिदिएको छ, त्यो खालको छ नि।
हो
योसँग लिङ्केज एउटा नागरिकले एप्स चलाउँदा अथवा सरकारले प्रयोग गर भनेका चिज पनि गर्न खोजिरहँदा उसले ट्याक्स तिर्नुपर्ने होला अथवा अरू काम गर्नको लागि जुन एप्स प्रयोग गर्छ, एउटा नागरिकले त्यो एप्स चलाउँदाखेरि उसले पनि धेरै कुरा बुझ्नुपर्ने अवस्था छ। हामी कहाँ त नागरिक समक्ष त्यो प्रविधिको कुरा त जोडिएको छैन।
हो हो।
एउटा मोबाइल चलाउने मानिसले साइबर सेक्युरिटीका हिसाबले त्यो थ्रेटलाई रोक्नको लागि ध्यान दिनुपर्ने कुरा के अथवा के बुझ्नु छ आवश्यक?
अब सबैभन्दा पहिला चाहिँ नि मैले कस्तो खालको मोबाइल चलाइरहेको छु भन्ने कुरा बुझ्नु पऱ्यो होइन। मोबाइल अहिले चाहिँ नि मोबाइल हामी चलाउँछौँ अनि त्यो मोबाइलमा कस्तो एप डाउनलोड गरेँ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। अब मोबाइल त सबैको हात हातमा हुन्छ भनेपछि मैले कस्तो मोबाइल पनि मोबाइलमा त चलाएर नि भएन नि, मोबाइलमा पनि त अपडेट हुन्छ, त्यसमा पनि होइन, चाहे तपाईँले आइफोन चलाउनुहोस् चाहे तपाईँ एन्ड्रोइड चलाउनुहोस्, त्यसलाई पनि त अपडेट गर्नुपर्छ, सेक्युरिटी प्याचिङहरू गर्नुपर्छ। त्यो गर्नुभएको छ कि छैन नम्बर एक होइन। नम्बर दुईमा अब मोबाइललाई सुरक्षित राख्नको लागि गर्नुपर्ने कुरा त त्यो भयो। त्यसपछि तपाईँले कस्तो खालको एप तान्नु भएको छ त, तपाईँले युज गर्नुभएको एप जेन्युन हो कि होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। तपाईँले चलाउने एप जेन्युन हो भने अब अरू माध्यमहरू छन् क्या। अब यो अघि नै डाटा चोरी हुने, ब्याङ्कबाट पैसा लाने भनेको चाहिँ एउटा सिम्पल इक्जाम्पल, तपाईँलाई वाट्सएपमा एउटा कल आयो, ल कल आइसकेपछि तपाईँले त्यो कल उठाउनुहुन्छ अनि त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ क्या। भनेपछि त्यो लिङ्कमा क्लिक गर्नासाथ तपाईँको 5 मिनटमा तपाईँको ब्याङ्कको पैसा चाहिँ नि विथड्र हुन्छ। भनेपछि अनि अब त्यसको दोषी कसलाई भन्ने? एप बनाउनेलाई भन्ने कि ब्याङ्कलाई भन्ने कि प्रयोगकर्तालाई भन्ने होइन? दोषी त सबैजना हो, किनभने साइबर सुरक्षाको दोषी भनेको कसैले कसैलाई देखाउने भन्दा पनि at the end of the day down the line म आफै दोषी हो भनेर भन्नु पऱ्यो नि त। भनेपछि प्रयोगकर्ताको पनि दोष छ, संस्थाको पनि दोष होला, अथवा एप बनाउने पनि दोष होला। किनभने हामीले अवेरनेसको कुरा सबभन्दा पहिला प्रविधि ल्यायो भन्दैमा हामी प्रविधि मैत्री हुँदैनौँ क्या। प्रविधि कसरी चलाउने र प्रविधिमा जोखिम डेफिनेटली हुन्छ, त्यो जोखिम कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हामीले अवेरनेस कतिको दिएका छौँ त? एप त बनायौँ ल ठिकै छ, अघि नै हजुरले भने जस्तो हामीसँग सयौँ एप छौँ रे होइन, सबै निकायले एप बनाएका छन् रे, तर त्यो एप बनाउनु त बनायो, एप चाहिँ डाउनलोड गर्नुहोस् भनेर भन्यो, तर त्यो एप सुरक्षित तरिकाले चलाउने भन्ने कुरा हामीले कति भन्यौँ? हाम्रो अभिमुखीकरण भन्छ नि, साइबर सुरक्षाको अवेरनेसको प्रोग्राम कति भयो, हामीले अवेर गराएको छौँ त सबै जनतालाई, सबै चाहिँ नि सबैलाई अवेर गराएको छौँ त भनेपछि अवेरनेसको कमी जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब यो नेपालमा हेर्ने भने अहिले अभिमुखीकरण पनि नभएका होइनन् होला, सरकारी निकायबाट गरिएका छन्, तर त्यो खालको विज्ञता हासिल गरेका व्यक्तिहरू कति छन् अथवा चाहिँ कसले प्रशिक्षण गराइरहेको छ? अब हामी नेपाल सरकारको एउटा सिस्टममा हेर्ने भने त कोटेसन सिस्टममा अथवा चाहिँ एउटा चाहिँ चिनजानका हिसाबमा कुनै एउटा कम्पनीलाई जिम्मेवारी दिने हो, त्यो मान्छेले त्यो प्रशिक्षक फेसिलिटेटर कस्तो ल्याउँछ, कुन क्याटेगोरीको ल्याउँछ भन्ने कुरा पनि होला नि त। साइबर सुरक्षाको कम्प्युटर जानेको छ होइन, एप्स बनाउनु जानेको छ, तर उसँग त्यो एप्सको अथवा चाहिँ साइबर सुरक्षाको चाहिँ उसलाई त थाहा नहुन सक्छ, सबैलाई थाहा हुन्छ भन्ने त होइन नि त। त्यसले गर्दाखेरि पनि अल्मल्या हो कि यो एप्स चलाउने अथवा चाहिँ हामी यो जोखिम बढ्दै गएको हो कि? मानौँ मलाई कुनै एप्स चलाउँछु भने मैले कसैलाई प्रशिक्षण दिइरहेको छु, मैले कम्प्युटर चलाउनलाई अथवा चाहिँ एप्स चलाउनलाई पो प्रशिक्षण दिन सकौँला, त्यो मान्छेले साइबर सुरक्षा कसरी गर्ने भनेको त ज्ञान नहुन सक्छ नि, के के हो?
हो, ज्ञानकै कमी हो। मैले एप कसरी चलाउने भन्ने कुराको लागि चाहिँ नि त्यसको युजर म्यानुअल अथवा कार्यविधि के भन्नुहुन्छ त्यो कुरा चाहिँ राख्या होला, त्यो बारेमा मान्छेलाई जनचेतना गराएको होला, तर सुरक्षित तरिकाले कसरी चलाउने भन्ने कुरा चाहिँ नि कम छ क्या होइन। सुरक्षित तरिकाले हामी कसरी सुरक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ नि मैले एकदमै कम पाएको छु। अब हामीले मानौँ न नागरिक एप चलाउने भनेर भन्यो होला अथवा कुनै पनि ब्याङ्किङ एप चलाउने भनेर भन्यो होला, तर त्यो ब्याङ्किङ एप सुरक्षित तरिकाले सुरक्षाको हिसाबले चलाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामीले अझै कम गरे हो कि। हुन त
जसले एप्स चला भनिरहेको छ उसले अभिमुखीकरण गर्नु पर्यो, सिकाउनु पर्यो
गर्नु पर्यो। हुन त अहिले हामीले कति ब्याङ्किङ एप हजुरले चलाउँदाखेरि पनि यो कुरा नगर्नु यो कुरा नगर्नु भनेर आउँछ होइन, आउँछ, तर त्यसलाई एकदम अब एउटै मिडियाबाट त्यो मोबाइल ब्याङ्किङ चलाउनुभन्दा अगाडि मेसेजमा पपअप गरेर मात्र भएन क्या होइन, विभिन्न माध्यमबाट विभिन्न तरिकाले चाहिँ नि अब हामी चाहिँ एकदम जोखिममा चाहिँ पर्न सक्छौँ भन्ने कुरा टेलिभिजनबाट, रेडियोबाट अथवा विभिन्न माध्यमबाट चाहिँ गर्नु पऱ्यो। अनि बल्ल बुझ्छन् नि त, किनभने अहिले मोबाइल सबैको हात हातमा छ हेर्नुहोस् होइन। अहिले यो मोबाइल कसको छैन, सबैको छ। एकजना मान्छेसँग दुईवटा मोबाइल हुन्छ होइन, दुईवटा मोबाइल बोक्छन् भनेपछि नर्मल्ली।
नर्मल्ली।
भनेपछि अहिले चाहिँ नि त्यो पर्टिकुलर पर्सपेक्टिभबाट हेर्दाखेरि सबै एप हुन्छ। अनि अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले अहिले यो चाइल्ड सेफ्टीको कुरा पनि गर्छौँ। हामीले मोबाइल के गर्छौँ भने बच्चा बच्चीलाई भुल्याउनको लागि मोबाइल ल चला भनेर दिन्छौँ। अब उसले कुन गेम हाल्छ, कस्तो खालको प्रोग्राम हाल्छ, कहिले हामीले मोनिटर गर्छौँ? गर्दैनौँ क्या, एज ए एन्ड युजर भने मैले। भनेपछि प्यारेन्टियल कन्ट्रोल भनेर बाबुआमालाई बच्चा बच्चीलाई बाबुआमाले कन्ट्रोल गर्नुपर्ने ठाउँमा अब I don't know बच्चा बच्चीले चाहिँ नि बाबुआमालाई कन्ट्रोल गरेका छन् कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन हेर्दाखेरि। भनेपछि हामी मोबाइल दिन्छौँ, मोबाइल उसले कुन एप हाल्यो, के गर्यो, के चलायो होइन।
के हेरिरहेको छ?
बच्चाहरूले त युट्युब सर्ट्स हेरेको अनि मैले अरू अरू चाहिँ नि गेम्स डाउनलोड गरेको देख्छु। अब त्यो गेम कतिको भनरेबल छ होइन, त्यो एप भनरेबल नभए पनि त्यो मोबाइलमा इन्स्टल भएको अरू गेम अथवा अरू सफ्टवेयर उसले के के हाल्छ हाल्छ होइन, विभिन्न किसिमको गेम हाल्छ। अब उसलाई के थाहा, त्यो बच्चालाई के थाहा, 10 वर्षको बच्चालाई त्यो माइनक्राफ्ट भन्ने गेम ओरिजिनल गेम हाल्यो कि उसले फेक गेम हाल्यो होइन। अब उसले अर्कै गेम हालेर छ भने मतलब त्यो भनरेबल गेम्स हालेर छ, त्यो चाहिँ एकदम असुरक्षित गेम डाउनलोड गरेर छ भने त त्यो गेमबाट उसको सबै इन्फर्मेसन चोरेर लगिहाल्छ। भनेपछि अहिले चाहिँ नि हजुरको के भइसक्यो भने you have to think before you click क्या, you have to think before you click. अब मोबाइल ब्याङ्किङ चलाउने एप बच्चालाई दिने भएन, बच्चालाई दिने भयो भने पनि तपाईँले प्यारेन्टियल कन्ट्रोल युज गरेर दिनु पऱ्यो। सो that parental control भनेको चाहिँ कस्तो हुन्छ भने एकदम सजिलो छ, त्यो गर्न सकिन्छ। बच्चालाई म उसलाई दिँदाखेरि उसलाई कुनै डिभाइस दिनुहुन्छ, तपाईँले ट्याब्लेट दिनुहुन्छ, फोन दिनुहुन्छ भने प्यारेन्टल कन्ट्रोल लगाएर दिनुहोस्। उसले कुनै गेम हाल्दैछ भने प्यारेन्टलाई थाहा होस् अनि प्यारेन्टले अप्रुभ गरेपछि मात्रै इन्स्टल हुन्छ क्या। भनेपछि सानो कुरा छ, ठुलो कुरा छैन सुरक्षित बन्नको लागि, तर हामीले मतलबै गर्दैनौँ। हामीले डाटा प्राइभेसीको कुरा अघि नै हजुरले गर्नुभयो, त्यो त मतलबै छैन हामीलाई।
होइन, जे हुन्छ भइसकेपछि मात्र हामी यसो भयो उसो भयो भन्छौँ क्या।
जे हुन्छ हुन्छ,
म चाहिँ अहिले अब मलाई चाहिँ नि अहिले यो साइबर सुरक्षाको के भन्ने हिसाबले चाहिँ नि मलाई चाहिँ कलहरू आउँछ।
जब दुःख पाउँछौँ त्यसपछि साइबर विरुद्ध आउँछौँ।
मैले हिजो वाट्सएपमा कल आएको थियो, यस्तो खालको चाहिँ नि फोटोहरू आयो, मैले क्लिक गरिदिएँ, कहाँ कुन नम्बरबाट फोन आयो, मैले चाहिँ नि च्याट गरेँ, 5 मिनटपछि त मेरो सोसल मिडिया जम्मैमा त्यो भिडियोहरू चाहिँ नि पोस्ट भयो भन्ने खालको घटना। अब के गरौँ भनेपछि बन्द गर्नुहोस्। हामीले पहिला सल्लाह नै के गर्नुहोस् भन्छौँ भने तपाईँले अहिले चलाउनु भएको वाट्सएप, तपाईँले चलाउनु भएको फेसबुकको पासवर्ड चेन्ज गर्नुहोस्। अनि त्यो फेसबुकलाई अथवा कुनै पनि सोसियल मिडियालाई पनि चलाउने तरिका हुन्छ नि त। सोसियल मिडिया चलाउने तरिका भनेपछि तपाईँले डाउनलोड गर्ने चलाउने मात्र त होइन नि, त्यसमा पनि पासवर्डको कति कति पिरियडमा पासवर्ड हामीले कति इन्टरभलमा चेन्ज गरेका छौँ त, ल हामीले कतिचोटि वर्षमा पासवर्ड चेन्ज गर्छौँ त फेसबुकको, इमेलको होइन, इमेलको पासवर्ड, फेसबुकको पासवर्ड, अथवा हामीले जति सोसियल मिडिया चलाउँछौँ पासवर्ड कतिचोटि चलाएको छौँ, कतिचोटि चेन्ज गरेका छौँ।
लेयर छ।
त्यो सँगसँगै मल्टिफ्याक्टर अथेन्टिकेसन भनेर भन्छ, भने मतलब हामीले त्यो मल्टिफ्याक्टर अथेन्टिकेसन युज गरेका छौँ कि छैनौँ, कसरी गरेका छौँ, त्यो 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 जम्मै कुराहरू चाहिँ नि आवश्यक पर्छ कि।
अब पछिल्लो समय हेर नेपालमा साइबर सुरक्षासँग जोडिएला विभिन्न निकायहरूमा छन्। एउटा एप्स अथवा चाहिँ एउटा चाहिँ सफ्टवेयरको लागि अहिले करप्सनको कुरा पनि भइरहेको छ। यो साइबरको कुरा लिएर हामी प्रविधि मैत्री बनिरहँदाखेरि सफ्टवेयरको कारण नेपालमा मूल्याङ्कन छैन, यसको कति हो के हो होइन, नेपालका मुख्य सचिव समेत तानिएको अवस्था छ सफ्टवेयरकै कारण। यो सफ्टवेयरको फन्डा चाहिँ के हो, कति लाग्छ यसलाई, कस्तोलाई कति भन्ने एउटा केही छ अथवा जति लिँदै हुने
यस्तो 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 हो। खास चाहिँ अब म प्रविधिमा काम गरेको धेरै नै वर्ष भयो। खास कुनै पनि सफ्टवेयरको मूल्य हुँदैन क्या, खासै फ्रेङ्कली भन्नुपर्दाखेरि होइन। एउटा तपाईँले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको ब्याङ्किङ सफ्टवेयरको मूल्य भन्नुहुन्छ भने त्यो अरबौँ रुपियाँ पर्न सक्छ, त्यो एउटा इन्टेलेक्चुअल प्रपर्टी पनि हो। तर हामी सफ्टवेयर भने यो 10-15 दिनमा बनिहाल्छ, 1-2 लाखमा बनिहाल्छ भनेर परिकल्पना गर्छौँ, त्यो पनि होइन होइन। सफ्टवेयर यदि राम्रोसँग बनाएको सफ्टवेयर छ भने त्यो सफ्टवेयर एकदमै महँगो हुन्छ, किनभने त्यो सफ्टवेयरले अर्गनाइजेसनको बिजनेस प्रोसेसलाई अलाइन गरिदिएको हुन्छ होइन। त्यसले चाहिँ नि बिजनेस प्रोसेस र अपरेसनल एक्सिलेन्सीलाई चाहिँ एकदमै राम्रो बनाएको हुन्छ। त्यसले भ्यालु क्रिएट गर्छ, सफ्टवेयरले भ्यालु क्रिएट गर्ने हो। अब भ्यालु क्रिएट गर्ने कम्पोनेन्टको कस्ट अब म त्यतातिर अन्त अर्को पाटोमा त गइनँ म। अब सफ्टवेयरको एनालिसिस गर्नु पऱ्यो मलाई, सफ्टवेयर कस्तो चाहिन्छ, कुन लेभलको सफ्टवेयर हो, कुन सफ्टवेयरको कति पैसा पर्छ भन्ने कुरा चाहिँ नि
भनेपछि सफ्टवेयर बनाउनेको मेहनतको पैसा मात्रै हो भन्ने कुरा बुझ्ने।
कहाँ हुन्छ, मेहनतको पैसा मात्र होइन, सफ्टवेयर त एउटा इन्टेलेक्चुअल प्रपर्टी हो होइन। र सफ्टवेयरमा त यो कन्टिन्युस प्रोसेस हो क्या। तपाईँले एकचोटि
एउटा कुरा भन्नुहोस् न, जस्तै अब नेपालको जति पनि एप्सहरू, नागरिक एप्सदेखि हाम्रा लाइसेन्सदेखि अन्य नयाँ यो राष्ट्रिय परिचय पत्रसम्मका कुराकानी गर्ने भने नि ती डाटाहरू चाहिँ सबै विदेशी ठेकदार कम्पनीले जिम्मा लिएको छ। हाम्रो डाटा चाहिँ नेपालमा सुरक्षित छैन। जुन कम्पनीले त्यो डाटा लिनको लागि अथवा एप्स निर्माण गरेको छ सबै त्यहाँ थन्कियो, त्यहाँ छ, हामी सुरक्षित छैनौँ भन्ने बेला बेला चर्चा र बहसको विषय पनि हुन्छ। के हो यो चाहिँ, के हो?
त्यसो पनि नहोला होइन। त्यो खास चाहिँ हामीले बाहिरका सफ्टवेयर लिएको भन्दैमा डाटा बाहिर गइहाल्छ भन्ने चाहिँ होइन, किनभने मैले अघि नै पनि भने नेपाल सरकारको आफ्नै क्लाउड छ, एउटा ब्याङ्कको आफ्नै क्लाउड होला, महानगरपालिकाले आफ्नै क्लाउड बनाउँदैछ भन्नुभएको छ नि। हामीले कुनै पब्लिक क्लाउडमा त राखेका छैनौँ नि त, भनेपछि हाम्रै क्लाउडमा राखेका छौँ, हामीसँग नै छ। तर त्यसलाई कसरी ह्यान्डल गरिन्छ र त्यसलाई कसरी ह्यान्डल गरिनुपर्छ भन्ने कुरा चाहिँ नि त्यो बेग्लै पाटोको कुरा हो। त्यसलाई त बाहिरबाट पहुँच हुन नदिने, त्यो सिक्युरिटीको चाहिँ नि मेजर्सहरू अप्लाई गर्ने, मैले अघि नै भने नि सेक्युरिटी बाई डिजाइनको कुरा हामीले लेयर्ड एप्रोचमा हेर्नु पऱ्यो क्या। सेक्युरिटीलाई सफ्टवेयर किन्यो यहाँ राख्यो मात्र भएर भएन नि, त्यसलाई चाहिँ नि डिफेन्स इन डेप्थको एप्रोचमा
तपाईँको कुरा सुनिरहँदाखेरि नि नेपाल जसरी आधुनिक बन्दै गइरहेको छ, प्रविधि मैत्री बन्दै गइरहेको छ, नेपालको आफ्नो स्रोत साधनले हेर्ने हो भने हामीसँग विज्ञ हुनुहुन्छ, यद्यपि त्यो स्रोत साधन नेपाल सरकारले जसरी प्रयोग गर्नुपर्ने हो त्यो गर्न सकेको छैन भन्ने कुरा पटक पटक उठेका पनि छन्। हामी पाइला पाइलामा प्रविधि मैत्री बनाउँदा जोखिम सँगै अगाडि बढेका छौँ है। त्यसै पाइला पाइलामा हामी जोखिम छ।
हो पाइला पाइलामा जोखिम छ,
मानौँ हिजो हामी चेक प्रयोग गर्दाखेरि ब्याङ्किङ सिस्टममा धाउनु पर्थ्यो भने अहिले हामी एप्सबाट तुरन्त पैसा त हामी दिन सक्छौँ, तर त्यहाँ पनि त ठुलो जोखिम रहेछ नि त।
गर्छौँ छ नि, हो नि, एक्ज्याक्टली।
जो नि प्रविधि मैत्री बन्यो तर जोखिम चाहिँ धेरै बढाएको छ।
जोखिम बढ्यो, प्रविधि बढ्यो, हामीले युजेबिलिटीको हिसाबले सजिलो बनायौँ त भनेर भन्यो, तर जोखिम त्यति नै मात्रामा बढेको छ, जोखिम एकदमै बढेको छ, मैले त्यसलाई एग्री गर्छु होइन। तर प्रविधि ल्याउँदैमा, प्रविधि जोड्दैमा हामी सुरक्षित हुन्छौँ भन्ने पनि होइन। डेटा यहीँ भए तापनि हामीले कस्तो खालको प्रोसेस फलो गऱ्यौँ, कस्ता खालका जनशक्तिले त्यो प्रविधिलाई प्रयोग गरिरहेका छन्, सञ्चालन गरिरहेका छन् भन्ने कुरा पनि आउँछ होइन। हुन त अब साइबर सुरक्षाको कुरा गर्नुहुन्छ भने संसारमै स्किल्ड म्यान पावर छैन, तर नेपालमा स्किल म्यान पावरै बस्दैनन्, छैनन् भन्ने पनि होइन। नेपालमा पनि छन्, म्यान पावर नभएका होइन, नेपालमा पनि एकदम राम्रो राम्रो मान्छेहरू संसारभरि काम गर्छन् होइन। हामी अब मल्टिनेसनल कम्पनीलाई चाहिँ सर्भिस प्रोभाइड गरिरहेका छौँ। इभन युएसको हेल्थ केयरमा काम गर्ने कम्पनीदेखि लिएर युएसमा सफ्टवेयर बनाउने कम्पनीलाई पनि हामी यसरी सुरक्षित हुनुपर्छ भन्ने हिसाबले अहिले काम गरिरहेको छौँ होइन। इभन नेपालको चाहिँ नि पब्लिक एन्टिटीलाई पनि सुरक्षाको हिसाबले यसरी सुरक्षित हुनुपर्छ है, यसरी यो स्ट्यान्डर्ड मिट गरेर गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले काम गरिरहेको छौँ र अवेर पनि गराइरहेको छौँ।
त्यसो हामी नेपाल सरकारको हिसाब गरौँ होइन, सरकारको मातहतमा नियन्त्रण हुनुपर्छ भन्ने एउटा थट पनि छ। हामी चुक्यौँ कहाँ त्यसपछि? नेपाल सरकारले गर्नुपर्ने के थियो, के गरेन?
यस्तो हो, यो नेपाल सरकारलाई मात्रै दोष दिनु पनि हुँदैन, मल्टी स्टेक होल्डर एप्रोच भन्छ क्या। इको सिस्टममा हेर्नु पऱ्यो, मैले पहिलेदेखि इको सिस्टममा जोडिरहेको छु भने मतलब सरकारको पनि कमी कमजोरी होला, किनभने सरकारले पनि राइट टाइममा अब यो IT र साइबर सेक्युरिटी बिल पोलिसी, अब यो अहिले चाहिँ नि सूचना प्रविधि र साइबर सुरक्षा एक्ट चाहिँ नि चाँडै ल्याइदिनु पऱ्यो होइन।
को पोलिसी
अब एक्ट मात्र ल्याइदिएर पनि भएर भएन, त्यसको लागि चाहिने पोलिसिजहरू पनि प्रोसिड्युर्सहरू पनि बनाइदिनु पऱ्यो। अलिकति डिटेल क्या, अलिकति यो हामी एक लाइनमा यो कुरा गर भनेर भन्छौँ, एक लाइनमा लेखेर पनि हुँदैन। कति कुराहरू चाहिँ अब तहगत हिसाबले गर्दै जानु पऱ्यो होइन। अनि सरकारको एउटा दायित्व होला, प्राइभेट कम्पनीको पनि दायित्व होला, जसले एप बनाउँछ उसको पनि त दायित्व छ नि। म एप बनाउँछु, मैले चलाउनको लागि मात्रै एप बनाउँछु भनेर एप बनाउनु पऱ्यो कि मैले सुरक्षित एप बनाउँछु भनेर बनाउनु पऱ्यो?
एप्स बनाउने मान्छेले पनि जसको एप्स बनाइदिरहेको छ उसका सम्पूर्ण सुरक्षा उसले त्यो जिम्मेवारी लिनुपर्छ, न कि म यो एउटा एप्स बनाउने जिम्मा हो, मैले ठेक्का पारेँ, मेरो ठेक्का सक्यो, त्यसकारण म मौन, अब मेरो काम सक्यो भन्न पाएन।
हो, पऱ्यो। पाइँदैन, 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 पाइँदैन। यो अब यो अहिले त्यही अप्ठ्यारो छ क्या, यो सुरक्षालाई भनेको कुरा प्रायोरिटी नै दिँदैन।
तर अहिले चाहिँ त्यो चलन छ।
लास्टमा सुरक्षा भने लास्टमा हेर्ने कुरा हो भनेर भन्छौँ, लास्टमा हेरिसकेपछि हजुरले घर बनाइसकेपछि घर भत्क्यो भने जिम्मेवारी कसको होइन? भनेपछि हामीले भूकम्प रहित बनाउनको लागि अघि नै भूकम्पसँग जोडेँ मैले, सुरक्षालाई पनि त्यसरी नै जोड्नुहोस् न। घरको सुरक्षाको लागि तपाईँले मूल ढोका मात्र बन्द गरेर अरू ढोका खुला राखेर राति बस्नुहुन्छ त बस्नु हुँदैन नि। सबै ढोका बन्द गरेर अथवा आफ्नो घर गहना घरमा विश्वास नगरेर ब्याङ्कको भल्टमा लगेर राख्नुहुन्छ। अहिले त घर वरिपरि सिसी क्यामेरा किन राख्नुहुन्छ त तपाईँले? मेरो घरमा कुन बेला चोर आउँछ, चोर आउँछ कि बा भनेर हेर्न राख्नु भएको हो नि त। भनेपछि सुरक्षालाई पनि त्यसरी हेर्नु पऱ्यो क्या। अनि हामीले एप बनाउँछौँ, अघि नै पैसाकै कुरा गर्नुभयो होइन, चाँडो बनाइदिनु पऱ्यो, चाँडो एप चाहियो भनेर हामीले चाँडो एप अनि सस्तो एकदम पैसा हामीसँग बजेट छैन भनेर भन्छौँ, अनि त्यो बजेटको कन्सर्न पनि हुन्छ। अनि सिक्युरिटी भने त्यति सजिलो पनि छैन होइन, सिक्युरिटी बाई डिजाइन भनेपछि त्यसको पनि
एउटा कुरा स्पष्ट छ भन्नुहोस् न यहाँ, किनभने कुनै बेला नेपाल सरकारको कुनै ठाउँमा महत्त्वपूर्ण ठाउँमा पनि काम गरिसक्नु भएको भएर मैले सोधेँ, नेपाल सरकारले बनाउने कतिपय एप्सहरू नि हामीले ठेक्का बिड गर्दाखेरि अब यहाँले भनिसक्नु भएको त्यसको कति मूल्य पनि त कति मूल्य पर्छ भन्ने नै भएन, यसको यति मूल्य 1 केजी काउलीको यति पर्छ भने जस्तो भएन, यसको मूल्य त कति छ कति छ। अहिले हामीले प्रयोग गरिरहेका एप्सहरू अथवा चाहिँ यो सफ्टवेयरहरू चाहिँ बिडिङ एकातिर गर्ने होइन, तर त्यो कार्यान्वयन काम चाहिँ अत्यन्त न्यून गुणस्तरको गर्ने कारणले पनि धेरै सरकारी सफ्टवेयरहरू चाहिँ समस्यामा छन्। त्यसकारण पनि उच्च ओहदाका मान्छेहरू करप्सनका कारण जेल गए, मुद्दा खेप्नु पर्यो भन्ने खालको पनि आइरहेको छ। स्पष्ट भनिदिनुहोस् त, यो आम नागरिक आम दर्शकले बुझ्ने तरिकाले।
एकदम सजिलो कुरा। मैले चाहिँ नि सफ्टवेयर बनाउनको लागि म कस्तो सफ्टवेयर चाहिन्छ भन्ने कुरा मैले बुझेको हुन्छु। त्यसको लागि हामीले सफ्टवेयरको टिओआर भनेर भन्छौँ होइन, त्यो सफ्टवेयरको विस्तृत टिओआर जसले बुझ्छ उसले बनाउन जान्छ, उसले बनाउँछ। त्यसमा यो सफ्टवेयर बन्नको लागि कतिजना मान्छेले काम गर्नुपर्छ, कतिजना मान्छे इन्भल्भ हुन्छन्, कति महिना काम गर्छ, कति वर्ष काम गर्छ भन्ने आधारमा हामीले कस्ट एस्टिमेसन गर्छौँ क्या। भनेपछि अब मैले कस्ट एस्टिमेसन गरेको कुरा पो गलत हो कि होइन? र मैले स्कोप भन्छौँ नि, त्यो सफ्टवेयर बनाउनलाई त सफ्टवेयर भन्ने त रिक्वायरमेन्ट हो नि। त्यो रिक्वायरमेन्ट चाहिँ मैले कति राखेको छु, अनि त्यो रिक्वायरमेन्ट सँगसँगै मैले प्लान गरेको रिसोर्स पुग्छ कि पुग्दैन, रिसोर्स र मैले डिफाइन गरेको स्कोपको आधारमा मेरो कम्पोनेन्ट्सहरू सफ्टवेयरमा के के छन् भन्ने कुरा इभ्यालुएट गरिसकेपछि नै त्यो सफ्टवेयरको कस्ट आउँछ होइन। सफ्टवेयरको कस्ट त्यहाँनिर आउँछ। अनि सफ्टवेयरको कस्ट आइसकेपछि अघि नै हजुरले भन्नु सफ्टवेयर किन्यौँ तर चलाएनौँ भने चाहिँ हामीले त्यो सफ्टवेयरलाई इभ्यालुएट कसरी गऱ्यौँ त? किनिसकेपछि पनि त त्यसलाई इन्सपेक्सन गर्नुपर्ने हुन्छ होला, त्यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ होला होइन। हामीले इभ्यालुएट गऱ्यौँ त? इभ्यालुएसन गर्ने कुरामा यदि हामी चुक्यौँ भनेदेखि त सफ्टवेयर आयो, यो सफ्टवेयर आयो हामी चलाउँछौँ भनेर त भन्नु भएन नि त। भनेपछि डिटेल इभ्यालुएसन गर्नु पऱ्यो। मैले क्राइटेरिया मेन कुरा सफ्टवेयर किन्दाखेरि पनि हामीले तँलाई इभ्यालुएसन गर्छौँ भनेर क्राइटेरिया बनाएको हुन्छौँ नि त। सफ्टवेयर भनेको सामान किने जस्तो कहाँ हुनु, सफ्टवेयरलाई चाहिँ नि हामीले क्वालिटीको हिसाबले किन्छौँ किन्ने बेलामा होइन। नेपाल सरकारले झन् त्यसरी किन्छ। अब त्यसमा प्रब्लम कहाँ भन्दा पनि प्रब्लम चाहिँ नि रिक्वायरमेन्ट बनाउँदाखेरि हामीले क्लियर रिक्वायरमेन्ट बनाउन सकेनौँ कि भए त्यो रिक्वायरमेन्टमा सफ्टवेयरको रिक्वायरमेन्ट, हार्डवेयरको रिक्वायरमेन्ट होइन, अनि त्यो सफ्टवेयरमा मान्छेको रिक्वायरमेन्ट पनि हुन्छ क्या। मैले यतिजना मान्छे यति वर्ष विज्ञ भएको मान्छेले काम गर्नुपर्छ यो सफ्टवेयरको प्रोजेक्टमा भनेर भने हुन्छौँ नि त। भने मतलब अब मलाई यो चाहिन्छ पनि भने हुन्छौँ, यतिजना मान्छे यति वर्ष काम गर्नुपर्छ, यो विज्ञता भएको मान्छे पनि भनेर भने हुन्छ। भनेपछि अब त्यहाँ अब त्यो भने हुन्छौँ त्यो अनुसार किने हुन्छ कि हुँदैन बेग्लै पाटो होइन।
तर मोनिटरिङ चाहिँ हामीले गरेका छैनौँ।
भनेअनुसार किन्नु पऱ्यो नि त, अथवा मेरो रिक्वायरमेन्ट अनुसार मैले किनेको छु कि छैन। अब रिक्वायरमेन्ट अनुसार किनेको छैन भने त्यसलाई चाहिँ इभ्यालुएट गर्नु पऱ्यो, हेर्नु पऱ्यो,
हेर्ने मान्छे चाहियो, फेरि सुरक्षा त्यहाँ पनि जोडिनु पऱ्यो।
हेर्ने मान्छे चाहियो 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 भनेपछि
भनेपछि हामी जति पनि सफ्टवेयरका कुराकानी गरौँ, एप्सका कुराकानी गरौँ, साइबरसँग जोडिएर कुराकानी, साइबर सुरक्षा कुराकानी गऱ्यो भने सुरक्षित गर्नुको लागि हामीले ध्यान दिएनौँ, बजेट राखेनौँ, अथवा मेरो सफ्टवेयर अथवा मेरो एप चाहिँ यति वर्षमा सुरक्षित छ, सुरक्षित बनाउनुपर्छ भनेर जुन हामी सुरक्षणको लागि चाहिँ रकम राख्नु पर्ला अथवा त्यस्तै ध्यान दिनुपर्ने होला, त्यो गरेनौँ। घरको मूल ढोकामा तालचा मारिदियौँ अनि हामी ढुक्कसँग बस्यौँ, त्यस्तै हो।
बेसिकली हो नै। रिक्वायरमेन्ट तपाईँले राख्नुभयो भने पो बजेटको कुरा हो त। बजेट राख भने यदि तपाईँले बजेट राख्नु भएको छ भने पो अनि सफ्टवेयरको त्यो अघि नै मैले भनेको के के कम्पोनेन्ट राख्ने भन्ने कुरामा चाहिँ सेक्युरिटी भन्ने एउटा कम्पोनेन्ट पनि आउनुपर्छ कि। सेक्युरिटी भन्ने कम्पोनेन्ट पनि तिमीले बनाएको सफ्टवेयरलाई टेस्ट गरेर दिनुपर्छ, सर्टिफाई गरेर दिनुपर्छ भनेर भन्यो भने होइन, अथवा त्यो पनि सर्टिफाइड कम्पनीले त्यो सेक्युरिटीको टेस्ट गरेर दिनुपर्छ भनेर भन्यो भने
सेक्युरिटी सर्टिफाइड भएको चाहिँ लिनु पर्यो,
पर्यो हो। सेक्युरिटी सर्टिफिकेसन नगरिकन, सेक्युरिटी चाहिँ नि टेस्ट नगरिकन सफ्टवेयर त लागू गर्नै हुँदैन क्या। तर अब मेरो विचारमा
तर अहिले त त्यो भइरहेको छ। अधिकांश हेर्ने भने सेक्युरिटी सर्टिफाइड भएको मैले चाहिँ कमै देखाएको छु।
हो नि। भनेपछि फेरि जसले बनायो उसैले सर्टिफाई गर्दैन क्या। इन्डिपेन्डेन्ट एजेन्सीले सर्टिफिकेसन गरेर चाहिँ नि तैँले बनाएको सफ्टवेयर बनाउने भने चाहिँ उसले कोड मात्रै हेर्दैन क्या, त्यसमा प्रोसेस के लगायो, कसरी डकुमेन्टेसन गर्यो, कसरी रिक्वायरमेन्ट, सबै कुराहरू हेर्छ। भनेपछि सर्टिफिकेसन टेस्टिङ गरिसकेपछि मात्र तपाईँलाई त्यो सफ्टवेयर चलाउने भनेर यदि हामीले भन्यौँ भने मात्र पनि एक लेभलको हामी होइन सुरक्षित हुन सक्छौँ भन्ने कुरा हो।
अझै हामी जो एउटा दुईवटा तिनवटा चारवटासम्म मोबाइल चलाउने नागरिकहरू छौँ हामी नेपालमा, होइन, यी नागरिक समेतलाई हुने गरी साइबर सुरक्षाबाट सुरक्षित कसरी हुने, जुन थ्रेट छ साइबर सुरक्षाको थ्रेट हामी बढ्दै गइरहेका छौँ, त्यो थ्रेटबाट सुरक्षित कति कसरी हुने पोइन्टमा भनिदिनुहोस् न।
एकदम जिस्ट कुरा, हामी सधैँ के भन्छौँ भने you have to think before you click, pause think and act भन्छौँ। पज थिङ्क एन्ड एक्ट भनेको चाहिँ अब हामीले फेसबुकको जस्तो पेज आयो, युजर नेम र पासवर्ड हालेर लगइन गरिहाल्छौँ, त्यो गर्नुपर्ने हो होइन। मैले चलाएको फेसबुक जेन्युन फेसबुक हो कि होइन हेर्दैनौँ नि। गुगलको जिमेलको इमेल चलाउँदै हुनुहुन्छ, तपाईँलाई जिमेलको युजर नेम र पासवर्ड माग्यो, तपाईँले चलाइहाल्नुहुन्छ। माइक्रोसफ्ट र RNICROFT लेख्यो भने एउटै देखिन्छ। माइक्रोसफ्ट MICROFT र RNICROFT लेख्नुभयो भने माइक्रोसफ्टै देखिन्छ क्या दुइटै देखिँदाखेरि। अब त्यो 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 खालको कुरामा चाहिँ नि हेर्नु पऱ्यो क्या। हामी चाहिँ एकदम चाँडो मोबाइल चाँडो चलाउन पाए हुन्थ्यो, टाक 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 क्लिक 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 गर्छौँ नि त। भनेपछि होइन, मैले चलाएको एप, मैले चलाएको लिङ्क ठिक छ कि छैन। र सबैभन्दा अहिले डरलाग्दो कुरा भनेको इमेल हो क्या, इमेल मेसेज। अब अहिले वाट्सएप सबैले चलाउँछ, भाइबर जसले पनि चलाउँछ। वाट्सएपमा मेसेज आयो क्लिक गरिदिइहाल्ने, एउटा फोटो आयो क्लिक गरिदिइहाल्ने, एउटा भिडियो आयो क्लिक गरिदिइहाल्ने त। भनेपछि हामीले त्यो भिडियो कसले पठायो, कहाँबाट आयो, कुन सोर्सबाट आयो, त्यो कुरा हेर्दैनौँ क्या। अननोन नम्बरबाट आएकोलाई हामी क्लिक गरिहाल्छौँ। धेरै जस्तो केस तपाईँको अननोन नम्बरबाट आएको छ क्या, राम्रो फोटो आउँदा पनि क्लिक गरिहाल्नुपर्छ, त्यो कुरा गर्नु भएन क्या। भने मतलब यो आजको प्रोग्रामबाट पनि के जाओस् भने you have to think before you click. तपाईँले 5वटा मोबाइल चलाउनुहोस्, केही फरक परेन। तर सबैभन्दा पहिला अहिले मैले चलाउने भनेको सोसियल मिडिया बढी, वाट्सएप होइन, अनि त्यसपछि भाइबर चलाउँछु। भनेपछि त्यो वाट्सएपमा भाइबरमा आएका मेसेजहरू मैले चिनेको मान्छेले नै पठाएका हुन्। चिनेको मान्छेले पठायो भने पनि कहिलेकाहीँ त झुक्क्याएर चिनेको मान्छेको जस्तै गरेर फोटो आउँछ, कस्तो खालको मेसेज आएको भनेपछि त्यो लिङ्कमा क्लिक गर्नुभन्दा अगाडि 10 चोटि सोचेर मात्र लिङ्कमा क्लिक गर्नुहोस्। यदि गर्नु भएन भने हामी जस्तो साइबर सुरक्षा विज्ञ पनि फन्दामा पर्न सक्छौँ कि।
हस्, समय दिनुभयो, साइबर सुरक्षाको मा अपनाउनु पर्ने, हामीले सचेत हुनुपर्ने कुरा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँ हामी प्रविधि मैत्री बन्दै गरेका छौँ। तपाईँ हाम्रो हातमा एउटा, दुईवटा, तिनवटा समेत मोबाइल छ। हामीले सामाजिक सञ्जाल प्रयोग गर्छौँ। ती सामाजिक सञ्जालमा आउने अथवा जोसुकैले पठाएका म्यासेज लिङ्कहरूलाई तुरुन्तै हामी ओपन गर्छौँ र हेर्छौँ। त्यसले तपाईँलाई कति असुरक्षित बनाइरहेको छ। त्यसकारण तपाईँसँग आएका, तपाईँका म्यासेजमा आएका अथवा तपाईँले जति पनि सामाजिक सञ्जालहरू चलाउनुहुन्छ ती सञ्जालहरूमा आएका हरेक लिङ्कहरूलाई ओपन गर्नु अथवा खोल्नुभन्दा अगाडि 3 पटक सोच्नुहोस्। अथवा चिनेकै मान्छेका नामबाट पनि कतिपय आइरहेका हुन्छन् जसले हामीलाई साइबर सुरक्षाको जोखिमबाट बढाइरहेको छ। हामी ढिलो निर्णय गरौँ र फुर्सदले पछुताउँ। फुर्सदले हामी काम गरिरहेका छैनौँ भने पक्कै पनि हामी साइबर सुरक्षाको जोखिममा पर्छौँ। त्यसकारण हामीले जति पनि सामाजिक सञ्जाल प्रयोग गरेका छौँ, प्रविधि मैत्री बनिरहेका छौँ, त्यसमा सुरक्षालाई पहिलो दृष्टिगत गर्नुहोस्। पहिलो प्राथमिकता मेरो प्रविधि प्रयोगलाई सुरक्षित हुनुपर्छ भन्ने खालको योजनासहित मात्र काम गर्नुहोस्। आज हामीले विशेष गरी साइबर सुरक्षाको जोखिम बढ्दै गइरहेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।